जय जय राम श्री राम जय राम, जय जय राम श्री राम जय। आवाज दीजिए, आवाज दीजिएगा। श्री राम जय राम, जय जय राम श्री राम जय राम, जय जय राम श्री राम जय राम, जय जय राम श्री राम जय राम, जय जय राम। भगवान तेरा संस्कार संकट है।
ल जलेश्वरको मन्दिर बाह्य गेट बाह्य चाहिँ यस्तो छ।
यहाँतिर यसो सस्तो बजार कहाँ छ दाइ?
हजुर
इन्डिया बोर्डर आउने कि दाइ? अमित दाइ इन्डिया जाने कि अब एकचोटि है?
हजुर जानुभयो जाउँ। कति किलोमिटर छ यहाँबाट बोर्डर, इन्डिया बोर्डर?
कहाँ इन्डियाबाट 5 किलोमिटर हो।
कति कति लिने पैसा?
5 30 रुपियाँ कतिजना भयो?
ल ल जाउँ न त, नभए
ल इन्डिया बोर्डर जाउँ, अनि त्यताबाट अनि जाउँला हुन्छ।
उता जाउँला है।
हुन्छ।
विदेश गएर आइन्छ होइन अङ्कल?
हो हो,
विदेश पुगेर आइन्छ नि त विदेश छोडेको।
तपाईँहरू कुन जिल्लाको हुनुभयो?
हामी धेरै जिल्लाबाट,
हामी नेपाल जिल्लाको, नेपाल जिल्लाको।
होइन, तपाईँ घर कता हो?
काठमाडौँ, पोखरा, बुटवल।
त्यो बुझ्नुभयो त मैले, तपाईँको घर कता हो?
घर चाहिँ हाम्रो।
हाम्रो त्यही त हजुरले कति काठमाडौँ
यसरी निक्लिँदैन
ल हामी जलेश्वर मन्दिर घुमेर त्यहाँ साथीकोमा गएर नास्ता खाएर फर्किँदैछौँ। अब चाहिँ हामी नेपाल बोर्डर क्रस गरेर इन्डिया जाँदैछौँ। हेरौँ, हुलाकी राजमार्ग आयौँ। अब यहाँबाट ठ्याक्क सर अब हामी भिटामोड नाका जाँदैछौँ। अनि हजुरको नाम चाहिँ के हो भन्न त?
राजदीप हो।
कति भयो चलाउन थाल्नु भयो?
2 वर्ष
अनि कमाइ कस्तो छ?
के आज
विदेश जानु परेको छैन, कमाइ ठिकै छ।
यो बेरोजगार भयो भने अलिकति रिक्साहरू चलाउँछ।
पुलको नाम?
यो रातो पुल हो।
ल रातो पुललाई क्रस गर्दैछौँ हामी।
अब चल रातो पुल।
होइन, यो जलेश्वरको पर्यो।
टमाटर
भिट्टामोड नाका जाने रातो पुल,
नि
भिट्टा मोड रहेछ।
अङ्कलको भिडियो चाहिँ तपाईँ जुम्ला जानु भएको छ।
जुम्ला होइन,
बोटोपारी जाउँ, बोटोपारी।
पाइँदैन
पाइँदैन, हिँडेर चाहिँ दिन्छ होला होइन? हिँडेर दिन्छ नि।
धेरै दिन्छ।
ल अहिले हामी नेपालमा छौँ।
होइन दाइ, सकिन्न एक घन्टा, बिल्कुल सकिन्न।
ल हामी अब नेपाल छोडेर ठ्याक्क इन्डिया प्रवेश गर्दैछौँ। ल यो गेट उता नेपाल, यता इन्डिया। ल अहिले हामी इन्डिया आइपुग्यौँ।
इन्डिया आइपुगेको छैनौँ हामी, नेपालमै छौँ।
ऊ त्यो गेट, यसलाई भन्छ के भन्छ है, 10 गजा, 10 गजा एरिया भन्छ क्या। त्यो बोर्डर, यो बोर्डरको बिचको ठाउँलाई।
किनभने त भत्काइहाल्छ इन्डिया आएर यत्रो के राख्यो भन्छ 4 दिन त यहाँबाट भन्नु इन्डियाको सुरु हुनु पर्ला नि।
भन्सार एजेन्ट रे, एजेन्ट
भन्सार एजेन्ट उताबाट सामानहरू ल्याएको बिल त्यहाँ देखाउने, भन्सार तिर्ने, नेपाल लाने।
होइन, एजेन्ट भनेको त दलाल होइन
त्यसलाई जसरी नि बुझ्न सकियो, जता नि जान्छ।
जता एजेन्ट अर्को अर्थ लाउँछ एजेन्ट। मैले त एजेन्ट भनेको दलाल मात्रै बुझ्छु, अरू अर्को अर्थ के फेरि?
कार्यालय,
अब सल्लाहकार एडभाइजर होइन,
केन्द्र के बुझिन्छ?
केन्द्र भनेको होइन,
केन्द्र त भएन,
कार्यालय ए के इङ्ग्लिस ल्याङ्ग्वेज हो क्या एजेन्ट नेपाल?
भन्सार एजेन्ट होइन, भन्सार निकाय कार्यालय भनेर भने ठिक हुन्थ्यो कि। एजेन्ट भन्ने बित्तिकै त्यो बिजनेस होइन, चलन जस्तो
एजेन्ट भन्दा बित्तिकै त अब बिचौलिया भयो।
यो भन्सारमा चाहिँ भन्सार एजेन्ट भनेर लेखिएको रहेछ।
भन्नु होला भनेर टक्क हाल्ने
यो एजेन्टको प्रपर नेपाली शब्द के हुन्छ कमेन्ट गर्नु होला है।
त्यो यसमा नि त्यो अघि नै भिडियोलाई नेपाललाई पछि परेको भन्छ केटाहरू। ल हेर, इन्डियाको गेट यस्तो छ, है त।
नेपालको अहिले देखाउँला, उता पछाडि देखाउन त।
ल हेर, नेपाललाई पछि पऱ्यो भन्छ तिमीहरू।
नेपालको गेट त धेरै राम्रो छ नि भने।
ल हेर गेट हेर, इन्डियाको गेट हो यो। अब अहिले एकछिन तपाईँहरूलाई नेपालको गेट देखाउँला, अनि तपाईँहरू आफै विश्लेषण गर्नुहोला।
नेपालको गेट देख हेर्न त तारबार मजाले घेरिरहेको छ। यो सिमाना चाहिँ इन्डिया नेपालको है, यो तारबार गएर घेरेको। यो चाहिँ गेट हो है। भारतमै आपका स्वागत है, welcome to India.
हिट्टा थाना
ल हामी इन्डिया प्रवेश गऱ्यौँ, इन्डिया पुलिसको गाडी।
त्यो गाडी देखाउन, एन्टी गाडी त्यो।
ल अहिले हामी इन्डियामा छौँ है।
दाइ इन्डियन ब्रान्ड के खाने त?
रजनीगन्धा, रजनीगन्धा,
ननिकाल्नु त उता पाइहाल्छ, नपाउनु। हेलो सर, हजुर, म यता जलेश्वरतिर आएको। ए यहाँ के हुन्छ उता गएर
भिट्ठा मोड बस स्टेसन। ल इन्डियाको हामी भिट्ठा मोड।
कहाँको बारू बेला
मुजफ्फर।
यही कुरा नेपालमा बजार छैन, बजार छैन बजार उता गर्नु हुँदैन, यहीँबाट सामान आयो है। सीतामढी, कटिया, उता यसरी जाने, सीतामढी यता चाहिँ कता जाने?
बस्नु यार कतै तल बस्नु यार, घाममा त नबस्नु यार, ढलानमा बस्नु।
यहाँको जुस खुवाउँछ, लोकल जुस लाउनु। जुस बजार छ होला नि, छैन? लिची सोध भाइ कति लिची सीताङ्गाई 30 का क्या किलो? 30 का 12 पिस। के गर्ने अब?
भन्सार एजेन्ट कार्यालय, जलेश्वर भन्सार कार्यालय। यो एजेन्ट भनेको चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूले यो भन्सारमा? र यो हेर्नु, नेपालले नि प्रगति नगरे होइन। ल गेट नेपालको बोर्डर यस्तो छ।
ल सेल्फी टालेर काटियो।